नमस्ते and welcome to my channel Beautiful Life. आज ब्युटिफुल लाइफमा म तपाईलाई एकदमै टेस्टी टेस्टी तरिकाको चिकेन फ्राई चाहिँ बनाएर देखाउँदैछु। भन्दा पनि चिकनको ग्रेभी फ्राई रहनेछ। फ्राई गरेर हामी यसलाई ग्रेभी बनाउनेछौँ। यसको लागि मैले लिएको छु चिकन, त्यस्तै गरेर टर्मरिक पाउडर, जिरा र मसलाको धुलो रहेको छ हामीसँग। त्यस्तै गरेर यसको लागि यहाँले सामग्री लिनुपर्ने हुन्छ। अलिकति चाहिँ गरम मसला, खुर्सानीको धुलो लिएको छु मैले। त्यस्तै गरेर हामीसँग रहेको छ स्वाद अनुसार नुन, र तार्नको लागि हामीले तेल लिनुपर्ने हुन्छ। त्यस्तै गरेर मैले यो आकारमा काटेको प्याज लिएको छु, लसुनको पेस्ट, त्यस्तै गरेर अदुवाको पेस्ट हामीसँग रहेको छ। र यी सामग्रीहरूबाट हामी चाहिँ बनाउँदैछौँ यो चिकन को चाहिँ ग्रेभी फ्राई म बनाउनेछु। यसको लागि सबैभन्दा पहिला हामी अलिकति यो चिकनमा थोरै बेसार लगाउँदैछौँ। बेसारमा म यहाँ चाहिँ लिँदैछु अलिकति खोर्सानीको धुलो है, थोरै मात्रामा लिनुहोस् है खोर्सानीको धुलो, भरे पनि हाल्नुभयो हुन्छ यहाँले। त्यस्तै गरेर अलिकति मसलाको धुलो र हामी यसमा नुन लगाउँदैछौँ स्वादअनुसार चाहिँ यो यतिलाई मात्रै हुने गरेर थोरै नुन यहाँले लगाउनु होला। र यसलाई यहाँले मजाले चाहिँ यसरी मोलिदिनुहोस्। सबैभन्दा पहिले यसरी मोलिसकेपछि हामी फ्राई प्यान बसाएर पहिला यो चिकनलाई फ्राई गर्छौँ। यसरी फ्राई गर्नुभयो भने चिकनबाट भएको पानीहरू निस्किन्छ र यो चिकन चाहिँ भरे खानको लागि एकदमै मिठो हुन्छ। ग्रेभी बनाउँदाखेरि पनि यो चाहिँ दह्रो हुन्छ, मिठो हुन्छ, नत्र ग्रेभी एकदमै गिलो र लचक्क परेको स्वाद बिनाको हुन्छ। र यसरी बनाउनु भयो भने चाहिँ यो अत्यन्तै स्वादिलो हुन्छ, मिठो हुन्छ। सो हामी यसलाई चाहिँ लगेर फ्राई गर्दैछौँ। र सबैभन्दा पहिला हामी प्यान बसाउँदैछौँ। हामीले फ्राई प्यान बसाएका छौँ र यसमा म लगाउँदैछु तेल। र यो चिकन तार्नको लागि भएकोले मैले अलिकति बेसी तेल लगाएको छु, बेसी भन्दा पनि ठिकै, त्यति धेरै तार्ने पनि होइन, हामी यसलाई खर्याउने चाहिँ छौँ। र यसरी तपाईँले तेल लगाएर चिकनलाई लगाइदिनु पर्ने हुन्छ तेल तातिसकेपछि। र यो हाम्रो तेल पनि लगभग तातिरहेछ। र हामी यसरी तेल तातेपछि जुन हामीले राखेको चिकन छ त्यो चाहिँ लगाउँदैछौँ। र हामी यसलाई चलाइदिन्छौँ। र यो तपाईँले मजाले खैरिन्जेलसम्म यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ। र यो खैरो भएपछि हामी यसलाई निकाल्नेछौँ। र यसलाई कसरी बनाउने बाँकी म तपाईँलाई देखाउनेछु। सबैभन्दा पहिले हामीले चाहिँ यो चिकन जुन अघि मोलेर राखेको चिकन थियो यसलाई यसरी चलाएर यसलाई खैरो हुने गरी चाहिँ हामी पकाउनेछौँ। र यसलाई सबैभन्दा पहिले हामी छोपेर यसलाई एकदमै खैरो हुने गरी पकाउँदैछौँ। र तपाईँलाई म 10 मिनट जति यसलाई छोप्दै सानो आँचमा मजाले खरिने गरी पकाएपछि कसरी यसलाई बनाउने म यहाँलाई देखाउँदैछु। यसलाई चाहिँ हामी अहिले चाहिँ छोपिदिँदैछौँ। हामीले यसलाई छोपेर पकाएको 10 मिनट भइसकेको छ। म निकाल्दैछु। हेर्नुहोस्, यो हाम्रो एकदम जस्तो हामीलाई चाहिएको थियो होइन, त्यस्तै चाहिँ बनाएछ। यहाँ हेर्न सक्नुहुन्छ यो यसरी तपाईँले यो जुन मजाले खरिसक्छ यो होइन, त्यसपछि यसलाई चाहिँ हजुरले निकालिदिनु पर्ने हुन्छ। प्याज लगाइदिँदैछौँ। प्याज मासु, खसीको मासुमा चाहिँ धेरै प्याज चाहिन्छ है। कुखुराको मासुमा प्याज थोरै हाल्नुहोस्, तर लसुन अलिकति बेसी हाल्नुपर्ने हुन्छ। प्याज त्यस्तै गरेर हामी यसमा लगाइदिँदैछौँ लसुन, अदुवाको पेस्ट लगाइदिँदैछौँ र यसलाई हामी खैरिन दिन्छौँ। सबैभन्दा पहिले यसलाई हामी खरो चाहिँ खैरो हुन चाहिँ दिन्छौँ। र यो प्याज अदुवा लसुन खैरो भइसकेपछि चाहिँ हामी यसमा अलिकति बेसार लगाइदिँदैछौँ। अघि हामीले अलिकति नुन लगाएका छौँ, त्यही भएर नुन अब लगाउँदाखेरि चाहिँ तपाईँले जहिले पनि यो जुन मासु भन्दा पनि यो ग्रेभीलाई जति चाहिन्छ होइन, त्यसमा मात्रै पुग्ने गरी चाहिँ नुन लाउनु होला है। तपाईँले मासुलाई चाहिँ नुन हाल्नु पर्दैन फेरि अगाडि लगाइसकेपछि। र यति भइसकेपछि हामी यसमा लगाइदिँदैछौँ काटेर राखेको टमाटो। त्यस्तै गरेर यसमै हामी लगाइदिँदैछौँ जिरा र धनियाँको धुलो। र हामी अलिकति यसमा काटेर धुलो बनाएर राखेको खोर्सानीको धुलो लगाइदिएर चाहिँ मजाले चलाउँछौँ। र यसरी चलाइसकेपछि चाहिँ हामी यसमा अलिकति गरम मसला पनि लगाइदिन्छौँ। मासुमा गरम मसला भएन भने खासै मासुको स्वाद आउँदैन है। त्यही भएर गरम मसला लगाइदिइसकेपछि चाहिँ यसलाई हामी एकैछिन छोपिदिन्छौँ टमाटर गल्नको लागि। र टमाटर गलिसकेपछि चाहिँ तपाईँले जुन हामीले राखेको मासु छ, तारेको मासु, त्यसलाई हामी लगाइदिनेछौँ। टमाटर पनि गल्दै गर्छ, हामी मासु लगाएर छोपिदिँदा पनि हुन्छ यसमा है। जुन हामीले तारेर राखेको थियो अघि, त्यसलाई चाहिँ म लगाइदिँदैछु। यसरी लगाएपछि एकपटक यसलाई मजाले चाहिँ हामी चलाइदिउँ। यो तपाईँले सोचे जस्तै एकदमै टेस्टी मासुको फ्राई चाहिँ बन्छ है। यो ग्रेभी पनि हुन्छ, फ्राई पनि हुन्छ, बोथ हुन्छ। यो चाहिँ बोथ हुन्छ। यहाँलाई कस्तो मनपर्छ एकदम। अब यसमा तपाईँले रस लगाएर खाए पनि हुन्छ, यतिकै निकाले पनि हुन्छ, यसलाई मजाले खारे पनि हुन्छ होइन। यसलाई चाहिँ हामी एकैछिन छोपेर पकाउँछौँ। यसलाई तपाईँले सानो आँचमा 10 मिनटसम्म चाहिँ म यो टमाटरलाई अलिकति यहाँ गलाइदिँदैछु। 10 मिनटसम्म छोपेर पकाउनु होला। यसको लुक्स हेर्न सक्नुहुन्छ यहाँले, यो कस्तो देखिरहेको छ है। यो धेरै ओइली पनि हुँदैन, हामीले तारेर निकालेको हुन्छौँ, सो यो ठिक्कको हुन्छ। र अब यो कुखुराको मासु जुन छ, विशेष गरेर ब्रोइलर कुखुराको मासुमा तपाईँले चाहिँ पानी हाल्नुभयो भने मिठो हुँदैन कि, त्यही भएर अगाडि तारेर निकाल्नुभयो भने मजाले चाहिँ यो पाक्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँले होइन, यो हाम्रो चाहिँ एकदमै यसलाई हामी 10 मिनटसम्म यसरी छोपेर पकाइदिन्छौँ। त्यसपछि हामी यसलाई निकाल्नेछौँ। हामीले यसलाई छोपेर पकाएको 10 मिनट भइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँले चाहिँ यो कस्तो भएको छ। चिकनको यो ग्रेभी टाइपको फ्राई रहेको छ है, यहाँले हेर्न सक्नुहुन्छ। यो एकदमै टेस्टी हुन्छ। यो खाँदाखेरि क्याच्याक क्याच्याक परेको पनि हुँदैन है, एकदमै ठिक्कको हुन्छ, खाँदाखेरि पनि कुरुम कुरुम नै हुन्छ। सो यो मिठो पनि हुन्छ, यसमा सबै स्वादहरू पनि लागेको हुन्छ। यो चाहिँ एकदमै स्वादिलो ग्रेभी यसरी तपाईँले बनाएर खान सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो हेर्नुहोस्, मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। फेरि फेरि पनि ब्युटीसँग रिलेटेड भिडियो अनि खानाका विभिन्न रेसिपीसहित प्रजिता आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। यो मन पर्यो भने यहाँले सर्भ गर्नुहोला। यहाँले यो चाहिँ खाजासँग, चिउरासँग, खानासँग, जेसँग पनि खान र आफ्नो परिवारलाई खुवाउन सक्नुहुन्छ। हामी त खान लाग्यौँ, अब यहाँहरू पनि इन्जोय गर्नुहोला। हामीले यसलाई छोपेर पकाएको 10 मिनट भइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँले चाहिँ यो कस्तो भएको छ। चिकनको यो ग्रेभी टाइपको फ्राई रहेको छ है, यहाँले हेर्न सक्नुहुन्छ। यो एकदमै टेस्टी हुन्छ। यो खाँदाखेरि क्याच्याक क्याच्याक परेको पनि हुँदैन है, एकदमै ठिक्कको हुन्छ, खाँदाखेरि पनि कुरुम कुरुम नै हुन्छ। सो यो मिठो पनि हुन्छ, यसमा सबै स्वादहरू पनि लागेको हुन्छ। यो चाहिँ एकदमै स्वादिलो ग्रेभी यसरी तपाईँले बनाएर खान सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो हेर्नुहोस्, मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। फेरि फेरि पनि ब्युटीसँग रिलेटेड भिडियो अनि खानाका विभिन्न रेसिपीसहित प्रजिता आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। यो मन पर्यो भने यहाँले सर्भ गर्नुहोला। यहाँले यो चाहिँ खाजासँग, चिउरासँग, खानासँग, जेसँग पनि खान र आफ्नो परिवारलाई खुवाउन सक्नुहुन्छ। हामी त खान लाग्यौँ, अब यहाँहरू पनि इन्जोय गर्नुहोला।